नमस्ते, म लक्ष्मण माली। नेपालमा वर्षेनी बाढीको कारणले तराई लगायत पहाडका विभिन्न भूभागहरूमा डुबानमा पर्ने गरेको समाचारहरू हामीले सुन्दै आएका छौँ, देख्दै पनि आएका छौँ र सायद भोग्दै पनि आएका छौँ। सो अवस्थामा मानिसहरू पौडिन नसक्दा, नजान्दा मृत्यु भइरहेको अवस्थाहरू पनि छ। विभिन्न सङ्घ संस्थाहरूले समुदाय स्तरमा लाइफ ज्याकेट, जो पानीमा तैरिने ज्याकेट उपलब्ध नगराएको पनि होइन, तर सबै समुदाय स्तरमा पर्याप्त लाइफ ज्याकेट उपलब्ध गराउन सक्ने अवस्था रहेन र सम्भव पनि छैन। तसर्थ सो अवस्थामा हामीले यदि समुदाय स्तरमा लाइफ ज्याकेट प्राप्त गर्ने हो भने सायद मानवीय क्षति कम गराउन सकिन्छ होला। स्थानीय स्तरमा उपलब्ध स्रोत साधन प्रयोग गरी लाइफ ज्याकेट कसरी तयार पार्ने भन्ने बारे म प्रदर्शन गर्न गइरहेको छु। लाइफ ज्याकेट तयार पार्नको लागि आवश्यक सामग्री: बोरा 2 थान, स्केल, कैँची, मार्कर पेन अथवा यसको साटो हामी चक पनि प्रयोग गर्न सक्छौँ, धागो आवश्यक मात्रामा, सियो, डोरी, प्लास्टिकको डोरी अथवा यो कालो डोरी यसलाई पनि प्रयोग गर्न सक्छौँ अथवा जुटको डोरी पनि प्रयोग गर्न सकिन्छ, बोरा सिउने सियो, लाइटर, बोतल, पानीको बोतल 10 थान र यसको साटो हामी म्याट्रेसलाई पनि प्रयोग गर्न सक्छौँ। बाहेक अरू सामग्री पनि हामी प्रयोग गर्न सक्छौँ। यसरी लामोमा चाहिँ यसरी ठिक आधा गर्नुहोस्। यो गलाको लागि सबैभन्दा पहिले हामी 2.5 इन्च अथवा 2 इन्च त्यो आवश्यकता अनुसार हामी यसरी यसलाई मार्क गर्न सक्छौँ। अहिले हामीले यसलाई चाहिँ 2.5 इन्चको मार्क गरेका छौँ। कुमको लागि 3 इन्च हामीले यो मार्क गरेको ठाउँबाट छोडेका छौँ र काखीको लागि ठिक माथिबाट 9 इन्च तल। अब यो मार्क गरेको ठाउँमा चाहिँ जस्तो सुरुमा हामी यो गलादेखिको चाहिँ मार्क गर्ने, यो मार्क गर्दैछौँ, जसलाई चाहिँ हामी अर्ध गोलाकारमा यसरी कुमदेखि काखीसम्मको भागलाई पनि र यो तल्लो भागलाई याद गर्नुहोला, ठिक 9 इन्चको भाग छोडेर हामी यहाँ चाहिँ चिनो लगाउँछौँ। यो जुन चिनो लगाएका छौँ हामी त्यही हिसाबले काट्छौँ, तर यसलाई भने चाहिँ पुरै एक पत्ता काट्नुपर्ने हुन्छ। म यहाँलाई पछि गरेर देखाउनेछु। अघि हामीले त्यसको मार्क चिनो चाहिँ हामीले आधा मात्र गरेका थियौँ भने अब यो दुई छेउ यहाँसम्म र यो यहाँसम्म चाहिँ काटिदिन्छौँ। यो सिलाएको भाग भएकोले यसलाई च्यात्न पनि सक्यो र यो चिनो लगाएको भागमा चाहिँ यसलाई काटिदिने। अब यसलाई चाहिँ 3 इन्चको मार्क लगाउनु होला। अब यसरी काटिसकेपछि ठ्याक्कै यो बराबरी गरेर सिलाउने। यो जुन 3 इन्च हामीले बढी यसलाई चाहिँ राखेका छौँ, यो चाहिँ भित्र राखिदिनु होला। यसो गर्दाखेरि बोतलहरू चाहिँ बाहिर निस्कन पाउँदैन, एक किसिमको यसको ढक्कनको रूपमा चाहिँ यसले काम गर्छ। अब यसलाई हामीले चारैतिर सिउन सक्छौँ। सुरु गरौँ होला। यसरी लाइफ ज्याकेटको एक पाता चाहिँ करिब करिब यो सकिएको अवस्था छ। यसरी यो तयार पारेको पत्ता, दुई पत्तालाई चाहिँ विशेष गरी यसलाई ख्याल गर्नुपर्छ हामीले, यो भागलाई चाहिँ भित्र पार्ने। 12 इन्च अथवा 1 फिट अथवा बोतलको साइजलाई पनि ख्याल गर्न सक्नुहुनेछ। 12 इन्चको ठाउँमा एउटा चिन्ह लगायौँ, 4 इन्चको हिसाबले चाहिँ 3 ठाउँमा। अब यसमा तोना बाँध्दाखेरि हामीले के कुरामा याद गर्नुपर्छ भन्दा यो भाग माथिल्लो भागमा चाहिँ दुईटै पत्ता भ्याउने गरी यसमा सिउन सकिन्छ र यो तुना राख्दाखेरि हामीले कुन भाग चाहिँ कुन पत्ता चाहिँ अगाडि पार्ने हो त्यो कुरालाई ख्याल गर्नु जरुरी छ। यदि अगाडि पर्ने पत्ता छ भने त्यसको चाहिँ तोना चाहिँ अलि सानो गर्दा नि, छोटो गर्दा नि हुन्छ। र यसलाई चाहिँ गाँठो गरिदिनु होला ताकि कहिलेकाहीँ यो तान्दाखेरि उताको पनि सुर्केर आउन सक्छ, त्यसो नहोस्। र यसलाई चाहिँ दुवै पत्ता चाहिँ पर्ने गरी यसलाई पनि यहाँ लक गरिदिनु होला। अब यसरी तान्दाखेरि यताको उता नसुर्कियोस् र उता अगाडिको चाहिँ यता नसुर्कियोस्, यो ख्याल गर्नु जरुरी छ। अब यो दुई भागमा चाहिँ यस दुई साइडमा चाहिँ हामीले सिउँदाखेरि यो भागलाई पनि सिलाउन सकिन्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नु जरुरी हुन्छ। त्यसैले यो चाहिँ एक पत्ता मात्र पर्ने गरी हामीले ख्याल गरेर चाहिँ सिलाउनु पर्ने हुन्छ, माथि माथिको भागलाई मात्र। चाहिँ हामीले अहिले कालो नाइलनको डोरीलाई प्रयोग गरिरहेका छौँ, प्लास्टिकको डोरीलाई पनि प्रयोग गर्न सकिन्छ। दुई पाता यसरी जोड्ने, यसलाई पनि तोना राखिदिने। तोना राख्दाखेरि हामीले कुन चाहिँ अगाडिको पाटो हो र कुन चाहिँ पछाडिको पाटो भन्ने चाहिँ छुट्याउन जरुरी छ। यो चाहिँ ख्याल के गर्नुपर्छ भने भित्रको यो पातोलाई पनि सिलाइदिन सक्छ, यसलाई चाहिँ सिउनु भएन। यसरी यसलाई सिउँदै सिउँदै जाने। त्यस पश्चात यसैलाई हामी ख्याल गर्नु सम्झनुहोस्, अहिलेलाई यही हो हामीले सिलाएको। यसभित्र हामीले बोतल राखेका छौँ। बोतल यसको बिर्को चाहिँ यसमा हुन जरुरी छ। यसमा 5वटासम्म बोतल जान्छ। बोतल राखिसकेपछि दुईटा पाल गरेर यसरी लक गरिदिनु भयो भने बोतल चाहिँ फुस्किने सम्भावना हुँदैन। यति गरिसकेपछि एउटा लाइफ ज्याकेट चाहिँ तयार भएको छ। मिनरल वाटर बोतलको सट्टा हामी यो बोतललाई पनि यसरी प्रयोग गर्न चाहिँ सक्छौँ। बोतल बाहेक ग्यालिनलाई पनि यसरी राखेर चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ हामीले यो साधारण यस्तो बोरामा चाहिँ हामीले यसरी सिलाएका बनाएका छौँ। यो भने चाहिँ अलिकति धेरै बेर खेल्दाखेरि चाहिँ यो बोतल यो डोरीबाट फुस्किन सक्छ भन्ने अलिकति रिस्क हुन सक्छ, तर सामान्यतः यसमा तिनवटा चाहिँ तिन ठाउँमा हामीले यसरी डोरी बाँधेका छौँ। हामीले यसलाई धेरै ठाउँमा प्रयोग पनि गरिसकेका छौँ। यसलाई बनाउँदाखेरि भने हामीले के ख्याल गर्न जरुरी छ भन्दा यो साधारण बोरालाई जस्तो यो खालको बोरा, अहिले हामीले चाहिँ यो एउटा बोरालाई कटिङ गरिसकेपछि यसलाई चाहिँ खोलेर यसरी दुई पाटो बनाएको छौँ। सामान्यतया यसमा तिनवटा टाका चाहिँ लाउनै जरुरी हुन्छ, तिन ठाउँमा चाहिँ यसलाई गाँठो पार्न जरुरी हुन्छ। यस्तो यो जुन तोना तपाईँले यदि नाइलनको डोरी प्रयोग गर्नुभएको छ भने चाहिँ यसबाट चाहिँ हामी यो रेसाहरू निस्कन सक्छ, तसर्थ चाहिँ आगोले अलिअलि पोलेर चाहिँ यसलाई रेसाहरू चाहिँ निस्किँदैन। र यो तोनाहरू युज गर्दाखेरि छेउछाउ टुप्पाहरूमा चाहिँ गाँठो राख्नुभयो भने पछि चाहिँ गाँठो गरेर राखेको बेला फुस्किने सम्भावना चाहिँ कम हुन्छ। अब यसमा चाहिँ म्याट्रेस पनि हामी प्रयोग गर्न सक्छौँ। र यसमा हामीले लाइफ ज्याकेटमा प्रयोग गर्दाखेरि यसको खर्च भनेको म्याट्रेसको खर्च सामान्यतः 200 देखि 250 रुपियाँसम्म पर्न जान्छ। 1, 2, 3, 4, चारवटासम्म चाहिँ राखेका छौँ एउटा पातामा, भन्दा 8 पाता हुन्छ। तर यो 3 पातासम्म पनि सामान्यतया वयस्क मान्छेलाई चाहिँ यसले धान्छ। अब यो म्याट्रेसमा प्रयोग गर्दाखेरि हामीले अलिकति कटिङलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। अघि हामीले गला यो सोल्डरको कुरा त हामीले गरिसकेका थियौँ। हामीले यहाँ चाहिँ 9 इन्ची काटेका थियौँ भने यो 9 इन्ची काट्नु जरुरी छैन। जस्ट यो यहाँदेखि यहाँसम्म 3 इन्च जति चाहिँ यो पुरै काटेर फालिदिँदा, डबलै काटेर फालिदिँदा उपयुक्त हुन्छ। अघि हामीले सिलाए जस्तै चारैतिर यसलाई सिलाइदिनुहोस् र दुईटा पाटा जोडिदिनु। म्याट्रेसको सट्टा यो पिलो पनि युज गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ आवश्यक पर्दा हामी बन्द गरेर चाहिँ पट्याएर लान पनि सक्छौँ र आवश्यक पर्दाखेरि फुकेर प्रयोग गर्न पनि सक्छौँ। र यो प्रयोग गरिसकेपछि र यसको हावालाई चाहिँ निखारिसकेपछि यसलाई पट्याएर आफ्नो गन्तव्यतिर पनि लान सकिन्छ। केटाकेटी अथवा साना साना नानीहरूको लागि 6 इन्चको ग्यापमा यसलाई चिरिदिने, तिनवटा बोतल चाहिँ यसरी राख्न सक्छौँ।
6वटा बोतल भएको अवस्थामा केटाकेटीहरू चाहिँ आरामले पानीमा तैरिन सक्छ। यसरी आज हामीले स्थानीय स्तरमा सामग्रीहरू प्रयोग गरेर लाइफ ज्याकेट बनाउने तरिकाहरू प्रदर्शन गर्यौँ। आशा छ यहाँहरूले पनि पक्कै पनि जान्नुभयो होला र भविष्यमा यहाँहरूले पनि यस खालका लाइफ ज्याकेटहरू तयार पारी हुन सक्ने सम्भावित मानवीय क्षतिलाई चाहिँ कम गर्नलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, नमस्कार।